गुड्डुबाट एमाले दियो सरकारसँग भेट्ने सन्देश। नेपाली सेनाको सुरक्षा घेरामा 10 दिन बसेर बाहिरिएपछि पार्टीका नेताहरूसँग आन्तरिक कुराकानी गरिरहेका उनले बिहिबार मञ्चबाटै आफ्नो विगतकै शैलीमा राजनीतिक कटाक्षयुक्त भाषण गरेका छन्।
संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य।
जेनजी आन्दोलनका कारण सत्ताबाट बाहिरिएको एमाले अन्तरिम सरकार र यसका कदम विरुद्ध सडकमा उत्रिने स्पष्ट सन्देश दिएको छ। जेनजी आन्दोलन भएको ठिक एक महिना पुगेको दिन ओलीले भक्तपुरको गुन्डुबाट वर्तमान सत्ता नेतृत्व र राजनीति पछिको राजनीतिक बाटोप्रति गम्भीर प्रश्न मात्र उठाएनन्, यसको प्रतिवाद समेत गर्ने घोषणा गरेका छन्। नेपाली सेनाको सुरक्षा घेरामा 10 दिन बसेर बाहिरिएपछि पार्टीका नेताहरूसँग आन्तरिक कुराकानी गरिरहेका ओलीले बिहिबार मञ्चबाटै आफ्नो विगतकै शैलीमा राजनीतिक कटाक्षयुक्त भाषण गरेका छन्। उहाँबाट उनले वर्तमान सरकार, सरकारले बनाएको जाँचबुझ आयोग, संसद विघटन र आफ्नो पासपोर्ट रोका लगायतका विषय अस्वीकार गर्ने घोषणा समेत गरेका छन्।